मङ्सिर 22 गते वैवाहिक सम्बन्धमा बाँधिँदैछन् रमेश प्रसाई।
काठमाडौँमा तीन तले घर हुनेले मात्रै बिहे गर्ने हो भने त हामी जस्ताको त नम्बरै आउँदैन नि कहिले। त्यस कारणले यो मेन्टालिटीलाई बदल्नुपर्छ। सङ्गीताको कथा एउटा उदाहरण हो। यो काठमाडौँमा घर हेरेर छोरी भाग्यमानी रहेछ भन्ने मेन्टालिटी बदल्नुपर्छ र घरको सट्टा ज्वाइँको स्वभावको बारेमा सोधखोज गर्ने जुन परम्परा थियो त्यसलाई फेरि सुरु गर्नुपर्छ। यस्ता
के रमेश प्रसाई र कल्पना दाहालको साँच्चीकै रियल लाइफमा जति चर्चा छ, रियल लाइफमा पनि उत्तिकै चर्चा कमाएका उनीहरू वैवाहिक सम्बन्धमा बाँधिएलान् त? या रमेश प्रसाईको अन्तैको अरूसँगै बिहे हुँदैछ? आज हामी तपाईँको माझमा जस्ताको तस्तै रिपोर्ट लिएर आएका छौँ रमेश प्रसाई र उनको वैवाहिक जीवनको बारेमा। यो सबै थाहा पाउनुको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र रमेश प्रसाईले बिहे गर्दैछन्, उहाँको लागि शुभकामनाहरू तपाईँले तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग थप अपडेटको लागि जोडिन नभुल्नुहोला। दर्शकबिनहरू, आफ्ना तार्किक अभिव्यक्तिका कारण सामाजिक सञ्जालहरूमा सधैँ चर्चामा रहने रमेश प्रसाईले अहिले फरक परिचयका साथ युट्युबमा छाएका छन्।
अर्को तर्क, खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्त गर्ने रे। साँच्चै भन्दा दाइ अलि अमर्यादित होला, तर गाला रन्काइदिनु पर्ने तर्क हो यो। डाक्टर सन्दुक रुइतलाई, डाक्टर सन्दुक रुइत जसले लाखौँ अपरेसन गरिसके, अहिले तपाईँले मेडिकल काउन्सिलको इक्जाम देऊ भनेर हुन्छ डाक्टर सन्दुक रुइतलाई? तपाईँले गिनिज बुक होल्डर रवि लामिछानेलाई तपाईँले टेलिभिजनमा फेरि आउन परीक्षा देऊ भनेर हुन्छ? कुलमान घिसिङलाई कुनै परीक्षाको आवश्यकता छैन। कुलमान भन्ने मान्छे आफैमा रिजल्ट हो दाइ, आफैमा रिजल्ट हो कुलमान घिसिङ। त्यसकारण
रमेश प्रसाईले आफूलाई बहुआयामिक व्यक्तिका रूपमा स्थापित गर्दै लैजाँदा उनी दोहोरीका गायकका रूपमा पनि दर्शकहरूले धेरै रुचाएका छन्।
त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, अरू सबै जहाँसुकै जाउन्, गर मलाई त्यो दिलमा लकडाउन, हुक्का चिलिमले, हुक्का चिलिमले कन्तिन्जेल रमुन्ने हो माया।
उनले दोहोरी गाएका इन्द्रेणीको कार्यक्रमले रमेश प्रसाईलाई आफ्नै टिममा अनुबन्ध समेत गरेका छन्।
मलाई सिङ्गल नै मरिन्छ, लाग्थ्यो मलाई सिङ्गल नै मरिन्छ, सिङ्गल नै मरिन्छ, तिमी आयौ अब काख मेरो भरिन्छ। लाग्थ्यो मलाई
दर्शकबिनहरू, पछिल्लो समय रिङ्के बुङको रागोको गीतका कारणले गर्दा चर्चामा रहेका गायक रमेश प्रसाई विवाह बन्धनमा बाँधिने भएका छन्। उनले कालीकोटकी समाजसेवी नन्दा सिंहसँग विवाह गर्न लागेका छन्। 3 वर्षको प्रेम सम्बन्धलाई रमेश र नन्दाले विवाहमा परिणत गर्न लागेका छन्। रमेशसँग आफ्नो विवाह हुन लागेको नन्दाले बताएकी छिन्। यही 22 गते धरानमा नेपाली परम्परा अनुसार धेरै व्यक्तिको उपस्थितिमा विवाह कार्यक्रम रहेको नन्दाले जानकारी दिइन्। राजनैतिक टिप्पणी गर्न पनि माहिर रमेश र कल्पना दाहालबीच केही पनि अगाडि प्रेमको चर्चा मिडियामा चलेको थियो। रमेशसँग आफ्नो विवाह हुन लागेको नन्दाले बताएकी हुन्। यही मिति 22 गते धरानमा परम्परा अनुसार धेरै व्यक्तिको उपस्थितिमा विवाह कार्यक्रम रहेको नन्दाले जानकारी दिएकी छिन्। राजनीतिक टिप्पणी गर्न माहिर रमेश र कल्पना दाहालबीच केही अगाडि प्रेमको चर्चा मिडियामा थुप्रै चलेको थियो। एक लोकदोहोरी कार्यक्रममा सँगै दोहोरी गाएपछि रमेश र कल्पनाको नाम जोडिएको थियो। रमेश पछिल्लो समय लोकदोहोरी कार्यक्रम इन्द्रेणीमा समेत आबद्ध रहेका छन् भने नन्दाले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छिन्। अब्बल वक्तित्व क्षमताका कारण फलोवर्स कमाएका रमेशलाई पछिल्लो समय रिङ्केबुङको राँगो बोलको गीतले चर्चामा ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध रहेका छन्। इन्द्रेणीमा दोहोरी गाउँदा कल्पना दाहालसँग विवाह गर्ने कुरा गीतमा समेटिए पनि गीतमै सीमित हुने भएको छ।
रिङ्के भुङको रागोलाई चुङ्के भुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले भुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी।
नन्दाले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेश बीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेको थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएका उनीहरू निकै नजिक भएको स्रोतले जनाएको छ। उनीहरूको विवाह मङ्सिर 22 गते धरानबाट हुने भएको छ। दर्शकबिन, को हुन् त नन्दा सिंह? थोरै रमेशको हुनेवाला दुलहीको बारेमा जानौँ।
नन्दा सिंह कर्णालीको कालीकोटमा जन्मिएकी हुन्। उनको बाल्यकाल पनि कालीकोटमा नै बित्यो। नेपालगञ्जको दृष्टिविहीनलाई पढाउने होस्टेलमा बसेर पढेकी नन्दाले त्यहीँबाट एसएलसी उत्तीर्ण गरिन्। एसएलसी सकेर उनी काठमाडौँ छिरिन्। स्नातक तहसम्म अध्ययन गरेकी नन्दा अहिले सामाजिक कार्यमा सक्रिय भएकी छिन्। अन्तर्दृष्टि नेपाल नामक संस्था मार्फत 3 वर्षदेखि 12 जना अनाथ बालबालिकाकी आमा समेत उनी बनेकी छिन्। नन्दाले सामाजिक काममा मात्र होइन, साहित्यमा पनि उनको निकै राम्रो रुचि रहेको छ। कविता गजल लेख्न निकै रुचि राख्ने नन्दा गीत पनि गाउँछिन्। नेत्रहीन क्रिकेट प्रतियोगितामा श्रीलङ्का पुगेर समेत जितेकी उनी आँखा देख्दिनन् तर क्रिकेटमा अब्बल छिन्। बिहान बेलुका आफै खाना पकाउँछिन्, लुगा धुन्छिन्, भाँडा मिसिन्। सामाजिक सञ्जालमा उनको रुचि पनि छ। दर्शकबिनहरू, यो थियो छोटो जानकारी रमेश प्रसाईको हुन लागेको दुलहीको बारेमा। तपाईँहरू यो जोडीलाई के भन्न चाहनुहुन्छ? विवाह हुन लागेको छ यही मङ्सिर 22 गते, उहाँहरूलाई शुभकामना पनि तपाईँले तल गुच्छाहरू अर्पण गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा खरो अभिव्यक्तिले चर्चाको शिखरमा आएका पब्लिक स्पिकर नेपाल विजेता रमेश प्रसाई यही मङ्सिर 22 गते वैवाहिक सम्बन्धमा बाँधिन लागेका छन्। तपाईँले शुभकामनाहरू दिन चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसअघि पनि उनको विवाहको बारेमा विभिन्न हल्लाहरू फैलिएको थियो, तर वास्तवमा भने समाजसेवी नन्दा सिंहसँग रमेश प्रसाईको लगन गाँठो कसिने पक्का भइसकेको छ। दर्शकबिनहरू, मङ्सिर 22 गते रमेश प्रसाई र जीवन विष्टले एउटै मण्डपमा विवाह गर्न लागेका हुन्। त्यसैले दर्शकबिनहरू, तपाईँ कतिको खुसी हुनुहुन्छ यो खबर सुनेर? तपाईँले आफ्ना खुसीहरू, शुभकामनाहरू तल कमेन्ट बक्समा राख्नुहोला अनि हाम्रो च्यानलसँग जोडिनुहोला। यस्तै थप अपडेटहरू हामी तपाईँको माझमा ल्याइराख्नेछौँ। हामीसँग जोडिन नभुल्नुहोला। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको घन्टीलाई क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।
कल गरेर हुँदैन, देखेको कुरा पाइँदैन नि त, लेख्नै पर्छ भन्ने कुरामा त्यो एकदमै विश्वास छ मलाई। मन पराउनु, माया गर्नु पाप होइन, होइन? त्यो कुन तरिकाबाट मन पराउनु भयो भन्ने कुरा मात्रै भर पर्छ। हे सुहाउँदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, सुहाउँदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, रमेश तिमी जहाँ भए नि सम्झिरहेको छु मैले।